कस्तो नाइस भयो, कस्तो नाइस भयो। पाएको कि पाकेन यार? भात खाइस्?
अँ।
बाँकुरी नखा भनेको होइन झन्?
नखाए नि त्यति नै रुचि के।
ए जान्छ फेरि? यो ला झर्छ के हो?
खुट्टा।
किन खाँदिनस्?
के चिउटी एटा खुट्टा।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog। स्वागत है फिर आप लोगों को मेरा न्यू ब्लॉग पर। सब लोग खुश है, सन्चो है और हम भी सन्चो, इसलिए आप लोगों के लिए भी फिर आज न्यू ब्लॉग लेकर आ रहा हूँ। आज का वीडियो कैसे होगा आप लोगों ने अंत तक देखिए, पता चलेगा। ओके, और आज मैं किधर जाऊँ? आज मैं ढेँडो खाने वाला हूँ। ये चाहिँ नेपाल का फेवरेट और
बे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
एकदम टेस्टी खाना है। ओके, मैं खुद बनाने के लिए जा रहा हूँ किचन। ढेँडो बनाने के लिए पीठो चाहिए और मीट चाहिए। मीट तो चाहिए क्योंकि मीट के साथ ढेँडो बहुत अच्छा लगता है मेरे को। ओके, इसीलिए मैं बाजार जाकर और आटा लेकर आता हूँ और मीट लेकर आता हूँ। ओके दोस्तों, आज कैसे वीडियो होगा अंत तक देखिए, आपको पता चलेगा। ओके, और टाइटल, हाईलाइट, थंबनेल देखकर भी आपको पता चली होगा कैसा वीडियो होता है आज का। ओके दोस्तों, ठिक छ साथीहरू, मैले थोरै हिन्दीमा बोलेँ किनभने यहाँ हिन्दी साथीहरू पनि एक दुईजना छ मेरो सब्सक्राइबरहरू है, त्यही भएर उहाँहरूको लागि मैले आज हिन्दी थोरै बोलेँ है। हिन्दी पनि बोल्नुपर्छ, माइक्रो छिमेकी देश होइन, हो कि भनौँ न। ल अब चाहिँ म ढिँडो खान आँटेको छु। ढिँडो खानको लागि चाहिँ म चाहिँ पिठो लिन जानुपर्ने हुन्छ। अनि ढिँडोमा अब अरू सब्जी पनि दामी हुन्छ, गुन्द्रुक किनामा अरे के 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 दामी हुन्छ, तर मलाई चाहिँ गुन्द्रुक ढिँडोमा चाहिँ फेरि मासु चाहिन्छ क्या, मासु भने दामी हुन्छ साथीहरू। आज चाहिँ म ढिँडो खानु लागिरहेको छु, त्यसको लागि चाहिँ म मासु लिन जान्छु, पिठो लिन जान्छु। अनि ढिँडो मलाई बनाउन आउँदैन साथीहरू, अनि अब म ढिँडो बनाउनु गइरहेको छु, हेरौँ कस्तो हुन्छ है। अनि साथीहरू म उठेको छु, कति बजी उठेँ म थाहा छ, आज पनि भयो, कति बजी उठेँ भने म 10 बजीतिर उठेँ। अनि यताउता काम गरेँ, यताउता काम गरेँ होइन, के काम गरेँ थाहा छ? त्यो चाहिँ तपाईँ यहाँ हेर्नु होला है त। अहिले सबै फुरेको छ नि, चेप चेप सबै भरिदिएको छु मैले, यस्तो हुन्छ। अब यो चाहिँ सुकेपछि टक्क यो चाहिँ दुलो दुलोमा गएर ग्याप आफै बस्दिन्छ क्या, अनि फुलिन्छ भित्र, अनि ग्यापहरू फुलिदिन्छ सबै। पानी चाहिँ गिदी भयो क्या, त्यहाँभित्र पानी रसेर यता आएर अब त्यो पानीहरू सबै चुने थियो क्या तल साथीहरू, अनि पानी सबै तल चुनेहरू थियो। अनि त्यो पिफम भन्ने हुन्छ, त्यो चाहिँ लिएर मैले वरिपरि हालेँ। अब त्यो चाहिँ त्यसलाई चाहिँ टक्क काटिदिनु साथीहरू होइन। अनि अब त्यो बाटोमा पनि झारहरू धेरै भइसकेको थियो, अस्ति काटेकै पानी पनि सानो कति छिटो पलाउँछ, त्यो झारहरू पनि सबै मैले काटेँ होइन। अनि अहिले चाहिँ मेरो भिडियो यहाँ यी काम हुँदैछ यहाँ। अब यो भिडियो भइसकेपछि चाहिँ म टक्क अपलोड गर्छु, तपाईँहरूलाई भिडियो त देखाउनु पऱ्यो हो कि होइन भन न। भिडियोको काम यता हुँदै गर्छ, म चाहिँ टक्क बजार गएर आउँछु। ओह गले साथीहरू, यत्रोले अझ मासु त ल्याउनै बाँकी छ, पैसा पुगेन गिर्यो। त्यही भएर अब यहीँ अगाडि दोकान छ, त्यहीँबाट ल्याउने एकछिनमा। आँडी बाँडीलाई पनि एकछिन टाइम लाग्ने भएर क्या। के गर्दैछु थाहा छ, खाजा लिएको छु क्या, खाजा त्यही खाएर बस्छु। अब आलु थुक्पा है, अब यही खान्छु, यो खाएर बस्छु। अब किनभने एकछिन फेरि मैले के पकाएर खाएँ त फेरि गिदी हुन्छ, अगाइहाल्छु, अगाएपछि रुच्दैन। यस्तो ढिँडो खाने सोध्छ, यस्तो ढिँडो खाने सोध्छ, त्यही भएर मैले मैदा पनि ल्याइसकेँ होइन, टमाटर प्याज सबै मसलाहरू सबै ल्याइसकेँ। मासु ल्याउनु भएको छ, मासु एकछिन ल्यायो भने, किनभने मासु एकछिन नल्यायो भने आँडीबाँडी पनि आउनु टाइम लाग्छ दाइ अझ भन क्या, अब ठिकै छ नि त भनेर। त्यही भएर अब म चाहिँ एकछिन खाँदै बस्छु है। ल साथीहरू, म चाहिँ भर्खर नुहाइ धुवाइ गरेर आएँ। अब यहीँ भाँडा धुनु पऱ्यो यत्रो, सुरुमा म भाँडा धुन्छु। ल साथीहरू, भाँडा पनि धोइसक्यो। अब टक्क अदुवा लसुन चाहिँ म पिन्छु। सुरुमा केलाउनु पऱ्यो, मसला ससला सबै रेडी गरिसक्नु पऱ्यो। अनि खुट्टा पनि छ, कुखुरा खुट्टा राखिरहेको छ, कुखुराको खुट्टा चाहिँ टक्क फ्राई गर्ने हो होइन, टक्क त्यसलाई चाहिँ अहिले मेरिनेट गरेर राख्ने हो। अब त्यसको लागि चाहिँ म मसला पिन्नुपर्ने हुन्छ है। ल ओके साथीहरू, मैले मासु ल्याएँ। के को मासु ल्याएँ? खसीको। तर उयो खुट्टा है फेरि साथीहरू, खुट्टा ल्याएको कस्तो महँगो र आमामा, मासुको भाउहरू छ नि त। सो यसमा चाहिँ अलिअलि अझ त्यो भुत्लाहरू अझ छ क्या, यसलाई चाहिँ म थोरै डढाएर यसलाई चाहिँ रेडी बनाउँछु। 5 बजीसम्म आउँदैन त, के हो यार हाँडी भाँडी त। यो चाहिँ खसीको खुट्टामा चाहिँ यस्तो भुत्लाहरू हुन्छ नि, यसलाई चाहिँ काटेरै यहाँ साइडमा यसरी राख्नु पर्यो। ए सबै हेर्नु अनि ए सबै बनाउँदैछ साथीहरू होइन, सबै रेडी बनाएर चाहिँ यसलाई चाहिँ पकाउँदै गर्नु पऱ्यो, किनभने यो त टाइम लाग्छ हो किन भन्नु न, आँडी बाँडी आइन्छ ठिक्क हुन्छ जस्तो लाग्छ मलाई। सो म पोल्दै यो सबै उकाउँदै बनाउँदैछु है। भुत्लाहरू चाहिँ काट्दै फ्यालिदिएँ क्या टक्क। मासु अझ छ यहाँ, आमामामा। ल अब टक्क कुकरमा बसाइदिएँ। अब यसलाई 5 सिटी 6-7 सिटी त लाउनुपर्छ होला है, किनभने अब्बर रागाएर खसी त अब्बर उयो हुन्छ नि त, बलियो हुन्छ नि त होइन। कस्तो भएको म देखाउँछु ल। ल हेर्नु सक्नुहुनेछ है, यसरी बसाएको छु, उम्लिँदैछ। अब टक्क यो चाहिँ अब यस्तो हपहप गर्मी भइरहेको छ साथीहरू, बा के साह्रो गर्मी गर्मी त्यस्तै ढलिन्छ के। अनि ढिँडो कसरी पकाउनु पर्ने साथीहरू फेरि मलाई अलिअलि सिकाएको छ होइन एकजनाले, टक्क त्यो चाहिँ मेरो दिमागमा छ, त्यसरी नै पकाउँछु। तर आएन क्या यहाँ आँडीबाडी आएन क्या यार। होइन यार साथीहरू, आमा हेर्नु यहाँ कति बजिसक्यो, 6, 6:30 भइसक्यो। 4 बजी आउँछु भनेको मान्छे यसले मलाई ढाँट्यो कि के हो यार। यसलाई त म फोन नगरी भएन यार,
तपाईँलाई प्याक सकिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ रहनुहोस् सधैँ ढुक्क।
काम गर्दैछ जस्तो छ, अझ कामै गर्दैछ। ठिक छ, काम चाहिँ गर्नु पर्यो। म त काम नगरिकन फेरि यताउता छ भने होइन, काम नगरेको भए त्यसले फोन उठाउँछु, अझ पनि काममै छ बिचरा, ठिकै छ नि त। म त्यसलाई पर्खिन्छु किनभने तँ नभइकन हुँदै हुँदैन, तँ र म हुनु पर्यो, मेन दुईजना हुनु पर्यो, हामी दुईजना। फोन आयो माइक फेरि, ए के हो, हेपेको हो अनि के भएको? ए ल ल ल ल ल ओके। अब लास्ट एउटा बाँकी छ अरे, बिचरा तनावै छ यार, काम गर्नु पर्यो होइन। अब स्टिल आउने मलाई आउने भयो भने त अलिअलि गएर झिरझिर गर्नु, यता आउनु सघाउनु केही आउँदैन, एल्युमिनियमको भए त गइदिन्थेँ। ल ठिक छ साथीहरू, म त तल बसिसकेको। ला कति सिठी पो लाग्यो, म तलै जान्छु। 10 सिठी लाग्यो, 10 सिठीमा चाहिँ पाक्छ पाक्दैन, पाक्छ जस्तो पनि लाग्छ मलाई, पाकेन भने फेरि अर्कोचोटि हाल्ने हो। अब चाहिँ मैले अघि मासु होइन खुट्टा, ए अब यसलाई चाहिँ म टक्क फ्राई गर्छु। साथीहरू पड्केको पड्केको छ, हेर्नु न, आमा दामी दामी भइरहेको छ होइन, यो पड्किँदैछ। अनि यहाँ मासु के भयो तपाईँहरूलाई देखाउँछु। ए आमा हेर्नु त, हाई हाई कस्तो नाइस भयो, कस्तो नाइस भयो। पाएको कि पाकेन यार। आमामा साथीहरू, त्यो चाहिँ मैले फेरि ग्रेभी चाहिँ बनाएको होइन, झोलवालै बनाएको होइन। किन झोलवाला बनाएको भन्दा ढिँडो त चोपेर खानु पऱ्यो है, देख्न सक्नुहुन्छ। आमा हेर ल, अब कस्तो भएको छ, पाकेको छ छैन हल्का चाख्ने, अनि पाकेको छैन भने फेरि सिटी हाल्ने, पाकिसक्यो भने यत्तिकै राख्ने हो। अब चाहिँ सबै रेडी भइसक्यो, अब मात्र ढिँडो पकाउनु बाँकी छ है। बल्ल बल्ल आइपुग्यो। कति बजी आउँछु भनेको भन्दा?
7 बजिहाल्यो।
कति बजे? 4 बजे, 3:30 बजे भनेको मान्छे। अनि ला खोइ आमा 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 आमा।
यहाँ हेर्नु न त मेरो हालत कस्तो थियो, यस्तो थियो मेरो हालत। अनि
आज भेराइटी खतरा खतरा छ होइन।
अघि भेराइटी त खतरा खतरा छ नि। अघि 2 बजेतिर होटलमा गएर 3 लोट हानिकन आएको।
भात खाइस्? बाँकुरी नखा भनेको होइन झन्?
नखाए नि त्यति नै रुच्ने।
ए जान्छ फेरि? आज ल अब ढिँडो पकाउनु पर्छ, दुईजना छ त्यही भएर।
के पकाएको थियो कुकरमा चाहिँ?
यहाँ अर्कै छ, यहाँ अर्कै छ, भेराइटी भेराइटी छ नि। आज झन् यस्तो मुखबाङ हान्ने भनेर माकुरी पर्खेको परेको गर्छ ढिलाएर। ल साथीहरू अब चाहिँ छिटो छिटो गर्नुपर्ने हुन्छ है। ल अब टक्क मैले पानी उमाल्दैछु, यहाँ देख्न सक्नुहुन्छ। यो पानी टक्क उम्लेपछि हल्का पिठो हालेर चाहिँ उमाल्ने हो कि के पो भन्दै थियो हौ? पिठो हालेर उमाल्ने, पिठो हालेर उमाल्ने हो, पिठो हालेर उमाल्ने अनि पछि पिठो हालेर उयो गर्ने। जे भने साथीहरू कस्तो हुन्छ है, बनाउँछु दामी बनाउँछु जस्तो सोचिरहेको छु। जस्तो भने गिल्लो भने चाहिँ गिदी हुन्छ, साह्रो भने गिदी हुन्छ, ठिक्कको चाहिँ बनाउनु पर्यो। पहिलोचोटि म बनाउन आँटेको साथीहरू ढिँडो है, कस्तो हुन्छ। यसरी पिठो हाल्ने यस्तो लाग्यो, पिठो चाहिँ हालेँ है। यहाँको चाहिँ पानी उम्लिसकेको छ, अब चाहिँ पिठो हाल्दै चलाउँदै गर्नुपर्छ भन्नुभएको छ होइन। ओइ चलाउने पनि छ नि हामीसँग फेरि, अरे थोक छ नि मसँग त यो त होइन।
खोइ डी आडो आडो डाडो चाहिँ
ओइ
ए पिएनी पनि।
पिठो हाल्दै यसरी चलाउँदै गर्नुपर्ने रहेछ, तर उयो भयो त यार,
ढिक्का ढिक्का भएन।
ढिक्का ढिक्का भयो। यसरी बनाउन आएन भने के हुन्छ त यार, यत्रो दामी दामी भइसक्यो मासुको भेराइटी, लास्टमा ढिँडो भएन भने त के कस्तो गिरी हुन्छ त, के हो यो त, छोकडा छोकडा भन्नु यसै खाइदिने।
भातै पकाउनु, भातै पकाउनु।
ओइ अहिले आजको यहाँ
कहिले न मैले खाएको ढेँडो, अब
खाएको छैनस्?
त्यो कहिले काहीँ मात्रै खाइन्छ,
कस्तो लाग्छ?
मिठो त लाग्दैन,
मिठो लाग्दैन? ए त त नेपाली होइन रहेछ नि त अनि। ल यार, फिर्केले पो फिर्किनु पर्छ कि त ओभर गिरी भयो त हौ है,
त्यस्तै लाग्दैछ। म एउटा चिज किन्न आँटेको।
त्यसो फिर्किनु पर्छ जस्तो लाग्यो यार मलाई यार। ढिँडै बिग्रेको जस्तो छ है।
यसले हो ढेँडो चलाउने, यसरी यसरी चलाउने।
यसरी नै हो?
अहिले अझै टाइट हुँदै जान्छ नि।
कसले कोदालो कसले कोदालो घाँटीमा?
कहाँ
ओ भयो जस्तो छ है।
ए खोइ यहाँ ल्याउनु, म गर्छु। गर्न आउँदैन रहेछ।
कसरी आउँछ तँलाई चाहिँ?
कहाँ त्यसरी होइन हौ दाइ,
मैले सिकिसकेँ, भइसक्यो यहाँ।
भात चलाए जस्तो चलाउनुहुन्छ त नि।
होइन, भातै जस्तो छ नि
यसलाई त यस्तो उस्तो गर्दै पो गर्नुपर्छ त।
त्यो त एकछिन यहाँ अझ हुँदै रहेछ, साह्रो भने पो चलाउनु त्यसरी गर्ने त।
त्यो त अहिले साह्रो भएपछि पो त।
पिठो छर्किँदै छर्किँदै यो ला झर्छ कि हो
खोइ हातले मुछ्छौ बरु, भएन यसरी।
साँच्ची, बरु हातले मुछ्दाखेरि हुन्छ होला है। यसरी चलाएको जस्तो देखेको थिएँ, यसरी हुन्छ चलाउनु त। यो अलिक अप्ठ्यारो भयो क्या मलाई। चलाउँछिस्?
कसरी कसरी गर्थ्यो।
ल त यो छोडिदियो, चल त। ओ यसरी ओ छोडिदिए त, छोडिदिए तैँले त एक पनि आउँदैन रहेछ। ल साथीहरू, खासै बनाउनु चाहेन, ढङ्ग चाहिँ पुगेन, तर दाना दाना अझ छैन, दानै दाना छैन, चलाउनु नसकेर क्या झन्डै मरिँदो रहेछ त। होस् यतिको होस्। अनि यो ढिँडोले चाहिँ नपुग्ला जस्तो लाग्यो, आँडीमाडीले पुग्दैन भने त्यही भएर फेरि यहाँ खाना पनि बसाइरहेको छु है। यो खाना पनि पाक्छ, त्यसपछि ढिँडो भात आजको चाहिँ खतरै होला जस्तो छ। यहाँ देख्न सक्नुहुनेछ भइसक्यो, यो पनि भइसक्यो। अब ढिँडो हुनु बाँकी छ। ए यो पनि भइसक्यो। अनि अर्को यहाँ ढलाई पुराणले हुक्का बनाउँदैछ, हुक्का पुराण,
हुक्का बाङ हो आज मेरो।
हुक्का बाङ, उसको चाहिँ हुक्का बाङ। उफ गऱ्यो भएर। ल ओके साथीहरू, अहिले चाहिँ अब अलिकति भात सात पनि ए ढिँडोले मात्र नपुग्ने पनि भएर ढिँडो मात्र फेरि केटाहरूले खाँदैन जस्तो लाग्यो, यसले खाँदैन, कहिले खाएको छैन, मन पनि पर्दैन भने क्या, थोरै खान्छ भने, त्यही भएर भात पनि पकाउनु पऱ्यो। सो भात चाहिँ अब यसरी टक्क चटक चटक धेरै हाल्नु हुँदैन, धेरै हाल्नु हुँदैन। यो आँडे सन्तोष पनि खाने भन्दैछ, त्यसलाई पनि राखिदिनु पऱ्यो थोरै अहिले। अनि ढिँडो चाहिँ कस्तो भयो नि, अब कहिले नपकाएको साथीहरू है।
लु भयो मलाई त भयो।
ए ढिँडो खाँदिनस् यस्तो यो गरी खाँदैन, ढिँडो नखानेहरू त नि मजा दामी लाग्छ, तर पाकेको छैन जस्तो लाग्दैछ क्या मलाई।
ढेँडो
यति मात्र खानु पऱ्यो है,
हेर्दाखेरि पिसाब हेर्दै जस्तो छ।
यति मात्र खानुपर्छ जस्तो छ।
त्यो बिजोडे भयो मेरोमा।
ल अनि आजको हाम्रो मेन स्पेसल छ साथीहरू।
अबि
ल
खुट्टा के चिउटी एटा खुट्टा।
किन खाँदिनस्?
My God.
Okay साथीहरू, अब हाम्रो यो रेडी भइसक्यो। अब लाइट हाम्रो यहाँ चाहिँ यहाँ स्टुडियो यहाँ छ, अब यसलाई पनि टक्क रेडी गर्छौँ है। ल साथीहरू, पानी पनि भइसक्यो, यहाँ खानेकुरा पनि भइसक्यो, अब सेट पनि भइसक्यो है। यो भिडियो चाहिँ तपाईँहरू साथीहरू भोलि हेर्नु पाउनुहुन्छ है। अब यो टक्क हामी खान्छौँ, मुकबाङ गर्छौँ। मुकबाङ मात्र गरेको फाल्टै देखाउने क्या तपाईँलाई चाहिँ, कहाँ सबै कुरा एकै ठाउँ देखाउनु त होइन।
हो।
रेडी हो?
हो।
You are ready?
I'm ready, getting ready, mukbang.
ल साथीहरू, अब यो खाइसकेपछि भेटौँ है त। ल साथीहरू, ओके साथीहरू, फाइनली खाना हामीले खाइसक्यौँ। हाम्रो मुकबाङ सकिसक्यो, सफा चढे भयो। ओए सफा चढे भयो होइन। हेर्दा आमा पसिनै पसिनै, गर्मी लास्टै छ नि त साथीहरू, पसिनै पसिना। सो यो मुकबाङको भिडियो चाहिँ तपाईँहरूले भोलि हेर्नु पाउनुहुनेछ साथीहरू है। अनि त्यही हो, अब आजको लागि भिडियो के कस्तो लाग्यो होइन, लाइक गर्नु भएको छैन भने लाइक गर्नु होला। भिडियो कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। च्यानलमा झन् सब्सक्राइब गर्नु। आजको भिडियोबाट चाहिँ म फेरि बिदा माग्छु, भेट्नुपर्छ भोलिको मुकबाङ भिडियोमा। Okay, bye bye.